दर्शकबिन, दक्षिण एसिया सार्क राष्ट्रको महिला फुटबल टिममा सबैभन्दा व्यस्त रहेको अहिले भुटानी टिम रहेको छ। दर्शकबिन, भर्खरै मात्रै भुटानमा भुटानी महिला फुटबल लिग चाहिँ पहिलो चरणको समापन गरिएको छ भने यसै बीचमा कुरा गर्ने भने भुटानमा अहिले थ्री नेसन कप चलिरहेको थियो। भुटानी महिला राष्ट्रिय फुटबल टिम साथमा हङकङ त्यस्तै मलेसियाले यो खेल खेलिरहेको थियो। दर्शकबिन, भुटान महिला टिमले हङकङसँगको खेलमा भने इतिहास नै रच्यो, किनकि भुटान त्यो टिम हो जसको फिफा ऱ्याङ्किङको कुरा गर्ने भने भुटान अहिले 172औं स्थानमा रहेको छ भने हङकङ 94 स्थानमा रहेको छ र भुटानी महिला टिमले हङकङसँग खेलमा भने बराबरी खेल खेल्दै इतिहास रचेको थियो। भुटानको यो कमब्याकले एकदमै भुटानी महिला फुटबल टिममा पोजिटिभ भाइब्स दिएको थियो। त्यसपश्चात भने भुटानमै भएको खेलमा हङकङ र मलेसियाको खेलमा भने मलेसिया हङकङसँग पराजित भएको थियो। मलेसिया र हङकङको खेलमा मलेसिया 2-1 ले पराजित भएको थियो भने भुटान र मलेसियाको खेलमा भने भुटान पराजित भएको छ। दर्शकबिन, भुटान मलेसियासँग 3-1 ले पराजित भएको हो। तर पनि अन्डर 20 महिला फुटबल भुटानको टिमले भने इतिहासै इतिहास रचिरहेको छ। भुटानी महिला अन्डर 20 टिम अहिले साउदीमा एफसी क्वालिफायर्सको तयारीमा रहेका छन् र साउदीमा अभ्यास गरिरहेका छन्, जसको तयारी स्वरूप भुटानले साउदीसँग पहिलो खेल खेलेको थियो। पहिलो खेलमा भुटानले सहज 3-0 को जित निकालेको थियो र अन्तमा भने हिजो मात्रै सम्पन्न भएको खेलमा पुनः साउदीसँगको खेल भुटानले 5-0 ले जितेको छ। यो एउटा ऐतिहासिक भुटानको खेल रहेको छ। एकातिर मलेसियासँग भुटानी राष्ट्रिय महिला फुटबल टिम 3-1 को पराजय भोग्नु परेको थियो भने एकातिर भुटानी अन्डर 20 महिला फुटबल टिमले साउदीलाई 5-0 ले पराजित गरेको छ। दर्शकबिन, अब हामी लागौँ पुरा जानकारीतिर। दर्शकबिन, अन्तर्राष्ट्रिय महिला फुटबलमा आफूलाई व्यस्त राखेको दक्षिण एसियाली राष्ट्र भुटानले मङ्गलबार खेलेको दुई खेलमध्ये एकमा हार र अर्कोमा शानदार जित हात पारेको छ। घरेलु मैदान भुटानमै सम्पन्न ट्राई नेसन सिरिज अन्तर्राष्ट्रिय महिला फुटबल प्रतियोगितामा गीता अन्तर्गत भुटानले मलेसियासँग 3-1 को हार बेहोरेको हो। स्मरण रहोस्, भुटानले सिरिजको पहिलो खेलमा बलियो हङकङसँग गोलरहित बराबरी खेलेको थियो। एएफसी महिला एसियन कप छनौट खेल्ने तयारीमा रहेको भुटान महिला एसियन कपको छनौट प्रतियोगितातर्फ समूह एमा परेको छ, जहाँ भुटानले आयोजक जोर्डनसँगै इरान, सिङ्गापुर र लेबनानसँग प्रतिस्पर्धा गर्ने तालिका रहेको छ, जसको कारणले गर्दा पनि भुटानी महिला फुटबल टिमले ट्री नेसन कप चाहिँ खेलाएको थियो, जसमा हङकङ, मलेसिया, भुटान समावेश रहेको थियो। दर्शकबिन, भुटान अन्डर 20 टोलीको भने शानदार जित रहेको छ। त्यस्तै एएफसी 20 महिला एसियन कप छनौटको तयारीमा रहेको भुटानको अन्डर 20 महिला फुटबल टोली हाल साउदी भ्रमणमा रहेको छ। भ्रमण अन्तर्गत भुटानले मङ्गलबार दोस्रो मैत्रीपूर्ण म्याच खेल्यो। किङ फहद स्टेडियममा भएको खेलमा भुटानको अन्डर 20 महिला फुटबल टोलीको साउदीको you under 20 फुटबल टोलीलाई 5-0 को फराकिलो अन्तरले हराएको छ। भुटानले यसअघि सोही मैदानमा भएको पहिलो मैत्रीपूर्ण खेलमा पनि साउदीमाथि 3-0 को प्रभावशाली जित हात पारेको थियो। दर्शकबिन, स्मरण रहोस्, एएफसी अन्डर 20 महिला एसियन कप छनौटतर्फ भुटान समूह एमा परेको छ, जहाँ भुटानले नेपालसँगै उत्तर कोरिया, साउदी अरेबिया र मङ्गोलियासँग चाहिँ खेल खेल्ने तालिका रहेको छ। दर्शकबिन, एकातिर भुटानी महिला फुटबल टिमको जित थियो भने हिजो अर्कोतिर भुटानी महिला टिमको हार पनि रहेको छ, जसको कारणले गर्दा चाहिँ भुटानी महिला राष्ट्रिय फुटबल टिममा चाहिँ अब अन्डर 20का खेलाडीहरूले चाहिँ राष्ट्रिय सिनियर टिममा नाम अटाउन सक्ने चाहिँ धेरै सम्भावना रहेको छ। वेल दर्शकबिन, जे होस्, भुटानी महिला टिमलाई हामीले एफसी क्वालिफायर्सको लागि पनि हामीले अग्रिम रूपमा शुभकामना दियौँ भन्दै साथीहरू, तपाईँले चाहिँ भुटानी महिला टिमको बारेमा के भन्न चाहनुहुन्छ यसको विषयमा पनि तपाईँले चाहिँ कमेन्टमा कमेन्ट लेख्न सक्नुहुन्छ भन्दै दर्शकबिन, आजको भिडियोबाट बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली फुटबल।